नमस्कार। यति बेला चाहिँ हामीसँग यो खैँजडी भजनमा एकदम मिठो गरी खैँजडी भजन प्रस्तुत गर्नुहुने नारायणप्रसाद घिमिरेज्यू हुनुहुन्छ। यसै गरी मिठो स्वरले भजन गाउने रामकृष्ण तिमल्सिनाज्यू हुनुहुन्छ। उहाँ चाहिँ रिजाल, उहाँ चाहिँ हाम्रो सुख शान्ति मिडियाको सहकोषाध्यक्ष पनि हुनुहुन्छ।
रिजाल।
उहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ, अभिवादन छ, नमस्कार छ। नारायण सर, हजुरको उमेर कति भयो अहिले?
हजुर, 77 उमेर भयो, 77 वर्ष।
77 वर्षको उमेरमा पनि खैँजडी भजन गाएर नचाएर हिँडिरहनु भएको छ।
हजुर,
हजुरको जन्म कुन जिल्लामा भएको हो कि यहीँ काठमाडौँ नै हो?
मेरो जन्म नुवाकोट जिल्ला ककनी गाउँपालिका वडा नम्बर 2 सिउडिनी मेरो जन्म।
हजुर। ए, सिउडिनीमा जन्मिनु भयो। कति भयो काठमाडौँ आउनुभएको?
काठमाडौँमा आएको पहिला 15 वर्ष जति बसियो, फेरि गाउँमै गइयो।
हजुर,
अलि आएको एक वर्ष ठ्याक्क भयो।
एक वर्ष भयो। पहिले 15 वर्ष के व्यापार व्यवसाय के गर्नुभयो?
व्यापार व्यवसाय के पनि होइन, त्यही गुम्बामा आउने, तारकेश्वरमा खैँचडी भजन गाउने, अनि बाहिरले सिलो भन्छन् त्यो सुन्ने, त्यत्तिकैमा दिन काट्ने हो।
हजुर हजुर हजुर।
केही व्यापार व्यवसाय के पनि छैन, पहिला किसानी।
होइन, पहिले 15 वर्ष यहाँ बसेर गएँ भन्नुभयो नि, 15 वर्ष काठमाडौँ बस्दा के गर्नुभयो भनेर खोजेको मैले।
हजुर, 15 वर्ष काठमाडौँ बस्दा केही पनि गरिएन, गुम्बामा आइयो भजन गाइयो, त्यति हो, त्यति हो।
भजन गाइयो अनि त्यति गर्नुभयो। रामकृष्ण सर धादिङमा जन्मनुभयो, अहिले धेरै वर्ष वैदेशिक रोजगारमा बस्नुभयो, अहिले चाहिँ योग ध्यान भजन कीर्तन यसैमा रमाइरहनु भएको छ।
हजुर हजुर, गइयो। हजुर हजुर, हो, रमाइरहेको छु।
तपाईँहरूलाई एकदमै यो स्वागत गर्न पाउँदा एकदम खुसी छु म पनि। अब बा, अब हजुरबाट कुरोको चुरो सुरु गरौँ।
हजुर हजुर
जस्तो पहिले बिहेमा जाँदाखेरि बुढाहरूले सिलाेक भन्ने गर्थे, दोहोरी पर्थ्यो होइन, बेहुला पक्षको चाहिँ जुवारी पर्थ्यो सिलोकमा।
हजुर, पर्थ्यो। बेहुली पक्ष र बेहुला पक्षको। हजुर
हजुरलाई अब 77 वर्षको उमेर भनेको त ख्याल ख्याल होइन, होइन?
हजुर,
हजुरलाई स्मरण सम्झनामा छ त्यति बेला सिलाेक खेलेको केही?
अलिअलि सम्झना छ, धेरै जसो बिर्सिने, अलिअलि आउँछ।
लु एउटा सिलाेक भनौँ न त, जस्तो कसरी जुवारी पर्थ्यो सिलोकमा,
अब सुरु गरौँ है त।
सुरु गर्नु।
मद्दत कम्ती भए लडाइँ गर्दा भन्नुभएको भए दाइटी झट्ट पिताजीलाई अहिले के गर्नु मौका गए। यस्ता बात सुलोचना बुहारीको सुनि तहाँ रावण रिसायो अति। त्यही बेला रावणले भन्छ सुलोचनालाई, ए दुधै नानी अति, खालि चार घडी रहु तिमी यहाँ, कुन छाँटले लड्छु म, तिम्रो स्वामी र कुम्भकर्ण सरीको नामर्द वीर हुँ र म। यी बात चाहिँ सुनि सुलोचना पनि बहुत रिसाई अनि सासु छेउ गई सती जान भने बिदा त मागिन अनि। पहिलो हात दिए खरीमणि जडित आँगनमा हातले, लागु लेख्न सब हेर्ने जति सबै छक पर्दथे बातले। अब अहिले यति गर्नु।
एकदमै खुसी लाग्यो, त्यत्रो सुलोचनाको श्लोक सम्झिनु भयो हजुरले। हाम्रोतिर चाहिँ कति बाट्यौ नाम्ला दाम्ला, कति बाट्यौ कुचा, कति आयौ बुढा बाङ्गा, कति आयौ भुरा, यसरी सोध्ने चलन थियो हाम्रो पूर्वतिर चाहिँ।
त्यो चाहिँ हाम्रो छैन।
हजुर
अब अहिले हाम्रो चाहिँ कसो थियो भने दुलैपट्टिबाट दुलापट्टिबाट भिडन्त भएर अनि यस्तै सिरो गाउँदै जाँदाखेरिमा अब जतिसुकै हार भए पनि जतिसुकै जान्ने भए दुलैपट्टिकाले दुलाले दुलै लगिहाल्छ, जति जान्ने भए पनि दुलैपट्टिको हार हुन्छ, नजाने पनि दुलाले जित्यो भन्ने प्रचलन थियो, त्यस्तै चलन आएको हो।
हजुर हजुर हजुर, लगिहाल्छ, हार हुन्छ, प्रचलन थियो। ठिक छ, यो हाम्रो।
अनि अब अलिकति महाभारतको यो युधिष्ठिरहरू वनवास जाने गएको चाहिँ 4-5 वटा श्लोक भरौँ कि।
हजुर, भरौँ भरौँ।
हे दुर्गे जय होस् भनेर दिनमा एकैपटक भन्छ जो, सारा दुःख दरिद्र नाश हुन गई प्राणी धनी हुन्छ सो। हे दुर्गे जननी दुःखै अति भई सङ्कट पर्दा यहाँ, 12 वर्ष बिताई जङ्गलमा एक वर्ष बस्ने कहाँ। यस्ता रीतिसित श्री युधिष्ठिरजीले बिन्ती गरेथे जसै जगत जननी माई प्रकट भई बिन्ती चढाइन् तसै। राजन जाऊ विराटका नगरमा सामान्य मानिस बनी चिन्ने छैन कदापि कोही जनले यी पाँच पाण्डव भनी। यस्ता रीतिसितले आशिक दिही दुर्गाजीले झर्ता युधिष्ठिर खुसी हुँदै परिगए दुर्गाजीका पाउमा। माता राज्य भएर नष्ट म पनि तिम्रो शरणमा परी, भौतीले झुकी माथालाई अहिले तिम्रै चरणमा धरी। आई भक्त परो भनी चरणमा चाँडै दया केही गरी, हे दुर्गे करुणामय शरणमा लिनु हवस् यस गरी। वैशम्पायन भन्नुहुन्छ अनि फेर साम्र उठे बिचमा दुर्गा देवी प्रकट भएर भनिन् श्री युधिष्ठिरका कानमा।
ल कति राम्रो, कति राम्रो, एकदमै।
हाम्रो त अझ हाम्रो बुवाले चाहिँ फेरि अर्कै भन्नुहुन्थ्यो, अर्कै खाले थियो। ए चोर अतुवा त मेरो भतुवा सडेर बोल्छस् कति, हिर्काउला मुखमा झुन्डाउला रुखमा लडाउला पातै कसी।
पूर्व भारतको
अनि यो एउटा आउँछ। अनि फेरि यो सबै बुवाहरूले भन्नुभएको कि गाला चाउरी पर्यो रालै छ मुखमा, चिप्रा छ आँखैभरि, बन्दै कान भयो नजर वरिपरि, चल्नै नसक्ने गरी।
हो भन्ने
मलाई यति नै अलिअलि अलिअलि याद
होइन,
होइन, जस्तो रामकृष्ण सरको स्वर पनि मिठो छ अघि,
मात्रै।
मिठो छ।
अनि हजुरहरू त यो पुरानो गुजेश्वरी खैँजडी भजन समूहको होइन, अनि हजुरले एक्लै भट्याउनुहुन्छ त्यहाँ, बाहिरबाट एक दुईजना गुरु आउनुहुन्छ होइन, हाम्रो रामकृष्ण सरलाई गुरु बनाउनु पर्यो।
हजुर, ए हजुर हजुर, ल बनाउनु पर्यो, सिकाइराखेको छु, सिक्नु भनेर भनिराखेको छ उहाँलाई।
हजुर।
लौ न अब तपाईँ आज भजन भन्नुहोस् न भन्छु, उहाँ अलिक पछि मात्रै सर्नुहुन्छ र म दुई चार बाँकी भनेर उहाँलाई चाहिँ नि यो चुड्का भजनमा अघि सारिहालिदिन्छु मैले।
हजुर।
त्यसमा चाहिँ गर्ने गरेर भजनै भट्याउनु थाल्नु नि तपाईँ। अब भजाउन म सिकाउँछु, तपाईँलाई पर्फेक्ट पार्छु भन्दा मान्नुहुन्न, लाज मान्नुहुन्छ र खोइ अँ भन्नु न भन्नु भन्नु न भन्नु भन्नुहुन्छ। अब मैले भन्दाखेरिमा चाहिँ उहाँलाई पर्फेक्ट बनाउन मैले जति कोसिस गरिरहेछु उहाँले पनि त्यति मन गरे।
होइन, हजुर।
7 दिनमा उहाँलाई मभन्दा बढ्ता जान्ने गराएर म पारङ्गात हुन्थेँ सर।
जे भए नि यो गुरु शिष्य परम्परा एउटा राख्नै पर्छ, मान्नै पर्छ होइन।
परम्परा एउटालाई मान्नै पर्छ। हजुर।
जस्तो रामकृष्ण सर, उहाँले खैँजडी भट्याएको तपाईँले दैनिक सुन्नुहुन्छ हो कि होइन?
हजुर हजुर,
अहिले उहाँ हुनुहुन्छ यहाँ, खैँजडी अहिले छैन, तर उहाँले खैँजडी भजन सुरु गर्दा कसरी गर्नुहुन्छ भन्नु त एकचोटि।
छैन हजुर। राम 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 नारायण हरि हरि, पहिलो आरती हे सबले भनौँ पहिलो आरती हो गौरी ए बिग्रियो फेरि।
हे राम राम, सुन्नु सुन्नु यसरी भन्नु, हे राम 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 नारायण
होइन, बिग्रेर केही गर्दैन भन्नु न, यो एकदम।
हरि हरि
पहिला ल्याउला नाउँ, ए हामी सबै पहिला ल्याउँ नाम हो, पहिला ल्याउला राम पहिला ल्याउला नाम हो, गुरु गणेश हजुरको पहिला ल्याउला नाम, हरे राम गुरु गणेश हजुरको पहिला ल्याउला नाम नारायण राम राम राम।
ए यसरी स्वामी सबले पहिला ल्याउला नाम हो, पहिला ल्याउला नाम हरे राम पहिला ल्याउला नाम हो, हजुरको पहिला हे हरे राम गुरु गणेश हजुरको पहिला ल्याउला नाम नारायण हरि हरि राम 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 राम।
हे हरि दोष फेरि पनि सम्झन छु, हजुरलाई फेरि पनि सम्झ
हे हजुरलाई फेरि सम्झन्छु,
फेरि पनि सम्झन, हरे राम फेरि पनि सम्झन
पनि सम्झन्छु हरे राम फेरि सम्झन्छु, गङ्गा पुत्र कुमारलाई फेरि पनि हे हरे राम ए डबल क्या हो र?
गङ्गा पुत्र कुमारलाई फेरि पनि सम्झन छु नारायण। होइन, हे राम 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 नारायण हे हरि गुजेश्वरी माई तिम्रो
हरि हरि हे हर हर गुजेश्वरी माही तिम्रो कण्ठ खुला गोडै फेरि
पाउमा पर्छौ दण्डवत गर्छौ गुजेश्वरी माई तिम्रो, हे राम पाउमा पर दण्डवत गर्छौ गुजेश्वरी माई तिम्रो नारायण।
हे हरे राम पाउमा पर्छौ दण्डवत गर्छौ नारायण हरि हरि
राम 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 ए हरि हरि भजे तरिन्छ,
हे हामी सबै हरि भजे
तरिन्छ,
हरि भजे तरिन्छ,
हरे राम हरि भजे तरिन्छ। ओ राम राम मुखमा यो कलियुगमा हरि भजे तरिन्छ।
ओ नारायण
राम राम मुखमा यो कलियुगमा हरि भजे तरिन्छ। नारायण हरि। हे राम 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 राम, हे हरि सरस्वती माई तिमीले,
हे हर हर सरस्वती
माई तिमीले, हो सरस्वती माई तिमीले, हरे राम सरस्वती माई तिमीले, हे गल र घण्ट खुला गराइदेऊ न सरस्वती माई तिमीले,
हो हो नारायण
गल र घण्ट खुला गराइदेऊ न सरस्वती माई तिमीले।
हरि हरि।
हे राम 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 राम, सरासरका मुलुभरका 33 कोटी देवताहरूलाई नारायण शिव हरि एकैचोटि नमस्कार गरी नारायण सबलाई नमस्कार।
हरि हरि। हे हाम्रो पनि
सबलाई नमस्कार, हो सबलाई नमस्कार। हरे राम सबलाई नमस्कार।
हो
33 कोटी एकैचोटि सबलाई नमस्कार।
हो नारायण
33 कोटी एकैचोटि सबलाई नमस्कार।
नारायण
हरि।
जस्तो यो गाथा सुरु गर्नुभन्दा अगाडि चाहिँ गणेशजीको, कुमारजीको
पहिला नाउँ नै पहिला उही भगवानको पाला। अघि शिवजीले गणेश र कुमारलाई ए बाबु तिम्रो दुईटा छोरा एकनासे मेला, तिम्रो सुमेरु पर्वत घुमेर आऊ, जो पहिला आउँछ त्यसलाई म वरदान दिन्छु भनेर दुईटा छोरा राखेर शिवजीले भन्नुभयो अरे।
हजुर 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 हजुर।
अनि मुजुरको उसको कुमारको बान मुजुर बोलायो, मुजुर चढो मुडो गइगयो।
गइगयो।
गणेशको बान त मुसो, गणेश ठुलो ठुलो पेट भएको लामो सुँड भएको, गणेशले के बोकेर सवार गराउनु सक्छ? ल बाबु अब यस्तै गयो गइगयो त मेरो बान, अब मलाई के गरी लैजान्छ, सुमेरु पर्वत घुमेर आयो भनेर बुबाले भन्नुभयो। अब के गर्ने बाबु भनेपछि बुद्धिमान रहेछ अरे मुसो क्या।
हजुर।
अनि हे तपाईँलाई खोइ जाने, कुमार गएको गइगयो, कहाँ जान्छ कहाँ जान्छ, तपाईँ मैले भने मान्नुहुन्छ भने शिव र पार्वती बसेको ठाउँमा 3 पल्ट परिक्रमा गर्नुहोस्, अनि पाउमा परेर हे प्रभु मेरो सुमेरु पर्वत भने नि हजुरै, माता भने नि हजुरै, पिता भने नि हजुरै, हजुरभन्दा ठुलो मेरो कोही छैन भनेर पाउमा पर्नुहोस्, तपाईँलाई वरदान मिल्छ भनेर त्यो बान मुसाले भनेपछि गणेशले गएर त्यही प्रकार गरेपछि क्या बात मेरो गणेश बुद्धिजीवी रहेछस् भनेपछि अनि गङ्गा बसेकी थिए।
हजुर।
ओहो गणेशले अब पार्वतीको छोराले वरदान पाइसक्यो, मेरो छोरो त कहिले आउने हो कहिले, ए बाबु त कहाँ पुग्यो चाँडो आइज न, हेर कुमार गणेशले वरदान पाइसक्यो, अब तिमीले पनि वरदान दिन्छ नि शिवजीले, चाँडो आऊ भनेपछि कुमार आइपुग्यो। अब घुमो सुमेरु पर्वत कहीँ पनि देखेन। ल प्रभु गणेशलाई वरदान दिनुभयो, मलाई पनि दिनुहोस्, मैले पनि वरदान पाउनुपर्छ भनेर कुमारले शिवजी जहाँ भन्दा गणेशको पूजा गरिसकेपछि तेरो पनि पूजा गरेपछि मात्रै अरू कार्य गर्नु जनताले भनेर कुमारलाई दोस्रो वरदान त्यसरी दिनुभएको अरे।
हजुर।
यो किंवदन्ती यही छ, कुरो हो पनि।
हजुर।
अब भगवान् भन्दा उयो शिवजीलाई पार्वती बिहे गर्न जाँदाखेरिमा हिमालय पर्वतले अब कन्यादान दिँदा त आफ्नो गोत्र चाहियो नि, हजुरको गोत्र के हो भन्न पर्यो भनेर बाजेले सोद्धाखेरिमा अकमक्क पऱ्यो शिवजीलाई, अब थाहै छैन बाउ कुन हो आमा कुन हो के थाहै छैन, ऊ परमात्मा रूप भगवान्।
चाहियो।
अनि ब्रह्मा विष्णु शिव तीन मूर्तिको एक मूर्ति, अब ब्रह्माजीको बाउको, विष्णुका बाउको अनि शिवजीको बाउको, उनीहरू भगवान्को परम्पराले रचना भएर त्यस्तो भगवान् प्रख्यात हुनुभएको।
हजुर।
अनि घुम्दै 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 नारद मुनि आइपुगेपछि किन ढिला हो बिहे गर्नलाई भने अब कन्यादान दिने बेला भयो, महादेव उहाँ बेहुलाको पट्टिको गोत्र सोद्धा केही पनि गोत्र आएन, अब कसलाई भनेर दान दिने, हामी अकमक्का पऱ्यौँ भनेपछि नारद मुनिले भन्नुभयो अरे, हे तिमी पढेर बाजे भएको कि के हो, ओमकार निराकार निराजन भगवान हरि, उहाँको बाउ पनि छैन, आमा पनि छैन, जन्म पनि छैन, मृत्यु पनि छैन, निराकार निरम्ब भगवान। केही सङ्कोच नमानिकन कैलाशपति भोलानाथ शिवजी भनेर दिनुहोस् भन्न लागेको थियो र हिमालय पर्वतले पार्वती सुम्पिया रे।
हजुर।
यस्तो किंवदन्ती छ हजुर।
के किंवदन्ती छ।
अब हो कि होइन, अब भगवान जाने।
आज एकदमै राम्रोसितले गफगाफ भयो हजुरसँग। अब हाम्रो रामकृष्ण सरलाई चाहिँ भजन भट्याउने गुरु बनाइदिइहाल्नुपर्छ हजुरले।
ल, म ल, त्यसो भए हुन्छ भने तपाईँको चुड्का सुन्नु मन लाग्छ, चुड्का सुन्नु।
हुन्छ गुरु, म चुड्का त्यति राम्रो त आउँदैन।
ल, जानेको गरौँ, ल गर्नुहोस् न।
हरि पण्डितको छोरो भन्छ गायत्री मन्त्र आउँदैन, पण्डितको छोरो भन्छ गायत्री मन्त्र आउँदैन, बाहुनको छोरो भन्छ जनै लाउँदैन, बाहुनको छोरो भन्छ जनै लाउँदैन, कसो गर्ने होला, कसो गर्ने होला, शिव शङ्कर भोला, कसो गर्ने होला, कसो गर्ने होला, कसो गर्ने होला, शिव शङ्कर भोला, कसो गर्ने होला। नारायण भगवानको गाइयो वाचन, नारायण भगवानको गाइयो वाचन, गल्ती भुल भयो होला क्षमा याचना, नारायण भगवानको गाइयो वाचन, नारायण भगवानको गाइयो वाचन, गल्ती भुल भयो होला क्षमा याचना, गल्ती भुल भयो होला क्षमा याचना। हरि। अब अर्को भन्नलाई, अर्को अहिले हामी सबैजना गाउँ सबैले छोडिसके नि, अब गाउँ छोडेर सबै काठमाडौँ सहरमा आइयो। अरे मझेरीमा सिस्नो उम्र्यो खेतमा बोके झार, मझेरीमा सिस्नो उम्र्यो खेतमा बोके झार, दुईटा भाका छोरा छोरी सात समुद्र पार, दुईटा भाका छोरा छोरी सात समुद्र पार, शिव शङ्कर भोला, शिव शङ्कर भोला, लौ न कसो गर्ने होला, शिव शङ्कर भोला, लौ न कसो गर्ने होला, शिव शङ्कर भोला। अरे एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, सधैँ हाम्रा दाहिना रहून् ईश्वर भगवान, सधैँ हाम्रा दाहिना रहून् ईश्वर भगवान। हरि।
ल, एकदमै रमाइलो गफगाफ भयो, सिलाेक पनि सुनियो, खैँजडी पनि सुनियो अलिकति होइन, अनि टुक्का भजन पनि सुनियो। अब यस्तो कार्य निरन्तर हुन्छ, निरन्तर हजुरहरूसँग संवादमा हामी रहन्छौँ, हजुरहरूका प्रतिभाहरू हामी लिन्छौँ। अहिलेलाई भने हजुरहरू दुवैजनासँग बिदा माग्छु। हस्, नमस्कार।